काममा जान रेडी भएको। ल हेर्नु यहाँ हिउँ। अब नि हिउँ पर्यो फरर। फर्स्ट स्नो। उफ, मुखा मुखा पऱ्यो, मेरो मेकअप बिगारिदियो। हेभी स्नो देखाएको थियो हिजो, अनि बिहान उठेर हेर्दाखेरि हे कहाँको हेभी हुने यो वेदर पनि भनेको त अलिक काममा जाँदा हेर्नु। अब चाहिँ चारो छ, चारो। ओ my God, हेर्नु न बाबै, हेर्नु कस्तरी झरिरह। खुर्सानीको हालत त्यस्तो छ। हो, जापान आइसकेपछि मेरो पहिलो स्नो फल है। ओ my God, बोल्न नसक्यो। हेर्नु यस्तो खतरै परेछ। खतरा त के भने आज यस्तो। ओ my God, काममा हिँडेको साथीहरू पानी आएपछि पानी जस्तो मेरो त भर्खर गरेको मेकअप भर्खरै गयो त। अनि यसो गरेर हिँड्न पर्यो हौ। छु छु छु। बाहिर चाहिँ यस्तो छ, पुरै बाटो चिसो भएर यस्तो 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 छ। है काची सिन्धु यस्तो छ, पुरै चिसो भयो। सबैले छाता ओढेर हिँड्ने, मैले छातै लिन बिर्सेछु, त्यही भएर टोपी लाएर हिँडेछु। छाताको काम गरिरह। यस्तो छ, त्यति धेरै त परेको होइन। यहाँ उसहरूमा छ मजाले सेतै सेतै। बाटो चाहिँ पुरै चिसो भयो। कारोले चाहिँ कभर लगाइरहन्। हिउँ पर्यो फरर हिमाली भेगैमा। कस्तो छ त? यस्तो छ। उइ, उइ। यस्तो छ क्या। पुरै रुजी हो, चिसै भयो। छाता लिएर आउनुपर्छ रहेछ यहाँ, पुरै चिसो भयो। ए, यस्तो छ। ल यहाँको भ्यू चाहिँ यस्तो छ है। अहिले हल्का बन्द भइरहेछ हिउँ पर्न। अघि परेको हिउँ चाहिँ यहाँ यस्तो छ। ब्युटिफुल भ्यू। फोटो खिचिदिने मान्छे कोही छैनन् मेरो, दुःख छ। हिउँमा फोटो खिचिदिने मान्छे छैनन् साथीहरू, गाह्रो छ। त्यसो गरेर सेल्फी हान्ने क्या, अरू केही गर्न सकिन्न। त्यही हो, यही हो। जो कोहीलाई पनि मेरो हिउँको फोटोहरू हेर्न मन छ भने प्लिज स्क्रिनसट लिनु होला है यसरी। कामबाट निस्किँदा चाहिँ अब सबै भ्याइएछ। अब यिनी थुप्रा हेर्ने हो, एउटा दुइटा घाम लाग्यो यस्तै। अब यहाँ रोका थुप्रा हेर्दै भरे हेर्ने। काममा आउँदासम्म मस्त परिरहेको थियो, बाहिर निस्किँदाखेरि घाम लाएर अब यिनै हेर्ने हो जिन्दगी। यता हेर न। आइसकेको रहेछ। एक हिउँ पर्यो। पऱ्यो, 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 हिउँ पर्न लाग्यो। अच्छा।
त्यो अकेलेको तिम्रो जुङ्गाहरू।
सानो हिउँ है साथीहरू, आज यहाँ त रोप्नु बहिनी राखेर राखिदिएपछि।
हँ? के अरे?
आज श्रीलङ्काले हार्ने आएर
हिउँ खेल्न पाइन्न कि भन्दा भन्दै हिउँ पनि खेलियो। अनि एक घन्टा लाग्यो कामदेखि यहाँ घर आउनलाई।
4 दिन भइरह्यो। आर्मीले श्रीलङ्काले ब्याटिङ गरेर 10 ओभरमा 68 रन।
अनि आएपछि नास्ता चाहिँ हिजोको परौठा अनि फेरि चुकाउने र मासु।
मलाई बढी पनि त्यो खर्च पनि गर्दा पनि गर्नु हुँदो रहेछ खर्च हुँदा पनि हुँदो रहेछ।
र भरे जिन्दगी आफै सुतेको थिएँ। अब बाहिर हिउँ पऱ्यो, भित्र नि हिउँ पऱ्यो है। मस्त खाने हो, फेरि सुत्ने, भोलि बिहान उठेर काममा जाने।
हो नि, अब त्यति पनि 10 15 20 हजार अब महिनाको 20,000 खर्च पठाइदियो।
बाई बाई साथीहरू।